देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड।
राष्ट्र बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
राष्ट्र बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
खसी चोर, केपी चोर, केपी चोर, राष्ट्रिय भाउजू, राष्ट्रिय भाउजू, राष्ट्र बेच्न पाइँदैन,
छोड, देश छोड, देश छोड। पाइँदैन, पाइँदैन,
राष्ट्र बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
खसी चोर, केपी चोर, राष्ट्रिय भाउजू, राष्ट्रिय भाउजू, राष्ट्र बेच्न पाइँदैन,
देश छोड, पाइँदैन, पाइँदैन,
राष्ट्र बेच्न पाइँदैन,
पाइँदैन।
खसी चोर,
अगाडि त फुलै रहेछ
रक्सी चोर, केपी चोर,
देश छोड,
पर पुलिसहरू सबै फुल्छ क्या।
देश छोड। यो युवा पुस्ताको एकदम आक्रोश देखिरहेको छौँ हामीले। यो भनेको चाहिँ नि युवाहरूले साँच्चीकै परिवर्तन खोजिरहेको छ, देशमा विकास खोजिरहेको छ, विदेश जान चाहिरहेको छैन, नेपालमा केही हुनुपर्छ भन्ने खालको एउटा
एकदमै एकदमै खोजिरहेको छ। यो खोज्न जरुरी पनि छ। युवा नै सचेत भएन भने अब जो सचेत
तेरो बाउ दिइरहेको छ नेपाल।
यहाँ बेकार बसिकन रगत उमालिन्छ है एउटा यहाँ चाहिँ।
पाइँदैन, पाइँदैन, पाइँदैन। यो देश छोड, देश छोड, देश छोड, देश छोड, देश छोड। यति बेला एउटा
यहाँ पनि दुई प्रकारका मान्छेहरू रहेछ है। कोहीले चाहिँ अलिकति शान्तिपूर्णै गरेर जाउँ भने होइन, कोही चाहिँ आक्रोश त्यो अब कन्ट्रोलै गर्न सकेको छैनन् क्या। त्यो रिस होइन, कहाँ पुगौँ कसलाई थुरौँ भन्ने भइरहेछ क्या। त्यो एकदम रगत उम्लिरहेछ भनौँ न, तातो त्यो कुराले चाहिँ।
यो आन्दोलनमा आइरहँदाखेरि चाहिँ जो युवाहरूको आक्रोश देखिरहेको छ नि, त्यो चाहिँ कस्तो लागिरहेछ खास?
यो चाहिँ अलिकति तिनीहरूको त्यो भ्रष्टाचारको जालोले भनौँ, त्यसले भनौँ होइन, अन्यायले भनौँ, त्यो सीमा नै अलिकति नाघिसकेको रहेछ क्या। एकदम गाह्रो बनाइसकेको स्थिति भयो नि त यता। त्यही भएर भित्रैबाट उम्लिरहेछ रगत चाहिँ सबैको।
आन्दोलनको कुरा गर्दाखेरि चाहिँ नि यहाँनिर तपाईँको विभिन्न किसिमका आन्दोलनहरू भइरहेको छ। कसो कसो आन्दोलनहरू एउटै खालको भइरहेछ कि यहाँनिर फरक फरक खालको देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ यसलाई चाहिँ?
यो चाहिँ एकदमै फरक छ। यो अरू अरूले गरे भन्दा यो युवा अवस्थाले गरेको चाहिँ, अहिले जेनजीले गरेको चाहिँ एकदमै फरक छ।
हो
एकदमै शान्तिपूर्ण पनि छ र अलिकति कलात्मक पनि छ होइन, सृजनात्मक पनि छ।
हो एकदम
यो विरोधका पनि उनीहरूको आफ्नै शैली छ क्या। जस्तो अब कोही अब झन्डा, राष्ट्रिय झन्डा बोकेर त्यसपछि होइन, कोही शान्त तरिकाले होइन, त्यसरी पनि गरिरहनु भएको छ। यो एकदमै फरक फरक एक्सपेरिमेन्ट पनि गर्नु भएको छ होइन। अनि यो चाहिँ नि अरू आन्दोलनभन्दा एकदमै सौहार्दपूर्ण तरिकाले भइरहेछ र यसले सिधै नभए पनि सानो कुरामा पनि गम्भीर कुरा उठाएको छ क्या।
एउटा ओके, धेरै धेरै धन्यवाद। हामी फेरि अपडेट दिँदै गर्नेछौँ होइन।
धन्यवाद। के हो त्यो, के उड्यो धुवाँ, के को धुवाँ त्यो?
खै हानिसक्यो, असुल ग्यास हानिसक्यो, त्यही हो असुल ग्यास।
त्यसले त असर गर्छ होला।
यसरी हामीले असुल ग्यास अगाडि हानिसकेको जस्तो देखिसकेका छौँ।
ऊ ड्रोन असर हो त्यो, किन होइन त यार?
असुल ग्यास हो, कहाँबाट धेरै
यहाँ विद्यार्थीले के गरेछ? यहाँ प्रायः जसो विद्यार्थी हुनुहुन्छ क्या मेन चाहिँ।
त्यो होइन, त्यहाँनिर त्यो भनेको चाहिँ मेन सांसद भवन हो नि त। अनि त्यो सांसद भवनभन्दा अगाडि चाहिँ जान मिल्दैन क्या खास। यहाँ चाहिँ अब घेरबार खै
दुईवटा ड्रोन देख्नुभयो? हो दुईवटा, यता घरनेर छ एउटा, एउटा पर छ।
त्यो त्यस्तो छ। यति बेला एम्बुलेन्स पनि यतापट्टि चाहिँ अलिकति देखिरह
बालेन भन्ने चाहिँ सुन्ने छैन है आज। एकजनाले कहिले बालेन हुँदो रहेछ, बालेनको मात्रै उठेको आउँछ फेरि।
बालेन पनि
अनि
एक खालको एग्रेसिभ भइसकेको छ नि हाम्रो केटाहरू।
मुखै छाडिसक्यो। अब नेपाली भनेको यही हो, रगत तातो छ, जोसिला छन् केटाहरू, बोल्न दे सरकार भन्नुभएको छ यहाँनिर चाहिँ।
यो एकदम बालेनको उमा र्यापमा छ नि। अनि यो स्थान यति धेरै ठुलो छ कि उपस्थिति यति धेरै छ, तर यो धेरै ठाउँमा फैलिया भएर चाहिँ थोरै देखिरहेको छ।
हो,
अझ एकै ठाउँ भएको भए एक शब्द बोले भए नि त्यो धेरै हजार शब्द जति हुन्थ्यो होला क्या। यहाँ हजारौँ ठाउँ बोलिरहेको छ तर अलि सुनिरहेन अझै।
सही हो, सही हो, सही, एकदम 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 बिल्कुल।
अझै एकजुट चाहिँ अझै हुन सकेको छैन के कारणले गर्दा होइन, त्यो भयो भने झन् बवाल हुन्थ्यो।
ओके, हामीले यहाँनिर असुल ग्यास जस्तो देखिरहेको छौँ। अगाडि चाहिँ एउटा के चाहिँ उडिसकेको छ।
के धुवा उड्दैरहेछ,
सकेसम्म चाहिँ तपाईँलाई हामी
कसैलाई पनि केही नहोस् सकेसम्म। सबै हम आम नागरिकका छोराछोरी भएको हिसाबले
त्यति गरौँ, हामी अपडेट दिइरहन्छौँ है त, अपडेट दिँदैछौँ। एउटा आन्दोलन चाहिँ एउटा चरम बिन्दुमा पुग्दैछ आज पनि। अनि सो हेरौँ, हामी युवा पुस्ता नउठे सायद उठ्दिँदैन नेपाल, होइन? नेपाललाई उठाउनलाई पनि युवा पुस्ता उठ्नै पर्ने हुन्छ, जाग्नै पर्ने हुन्छ, हामी लड्नै पर्ने हुन्छ।
राजनीतिक चेत चाहिँ हुनैपर्ने हुन्छ।
राजनीतिमा यिनीहरूको हालीमुहाली धेरै वर्षदेखि भइरहेको छ। त्यही हालीमुहालीले गर्दा पनि एउटा युवाहरू फ्रस्ट्रेसन छन्। आज तपाईँले मेरो दारी देख्नु भएको छ, कपाल देख्नु भएको छ, सायद यो पनि ज्वलन्त उदाहरण हुनसक्छ, किनभने एउटा विधि हुनसक्छ।
विरोधको एउटा विधि हो यो पनि,
देशमा भ्रष्टाचार व्यथितिले गर्दाखेरि हाम्रो फ्रस्ट्रेसनले हाम्रा दारी कपालहरू पनि फालिएका छैनन्। यो पनि एउटा आन्दोलनको मुख्य
एजेन्डाभित्रमा आउँछ क्या,
आधार हो भन्ने पनि तपाईँलाई भन्न चाहन्छु। यसरी एम्बुलेन्सहरू आइरहेको छन्, एम्बुलेन्सले चाहिँ सायद
विरोधको शैली हो यो पनि।
ऊ असुल ग्यासै हानिरहेको छ नि त, असुल ग्यासै हो क्या त्यो, असर त गरिहाल्छ नि। असुल ग्यासहरू यसरी पसिरहेको छ नेपाली चाहिँ।